ल्याउ लाग्यो होला। मजा भयो छ्यामालाई बोक्न लाएर। यसलाई अब स्कुटर भनेर बोकेर लिएर जाने। बच्चा पार्टी।
Not me है।
Not me.
Oh my God, not me दुईजना। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइज, आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज हाम्रो भ्लग चाहिँ अब कताको हुन्छ, अब हेर्दै जानु। हेर सानो, आहा, मेरो छोरी र छोरो तम तयारीको साथमा ब्याग रेडी भएर हिँड्दैछ। कहाँ जाने बाबु, भनिदेऊ न, कहाँ जाने? ओ बुई, मामा घर जाने हो? ओ my God. ल, हाम्रो मायालुहरू आइपुग्यो हामीलाई रिसिभ गर्नलाई। अब हामी हिँडेको गाइज चाहिँ अब कहाँ कहाँ जान्छ हजुरलाई देखाउँछु नि म। मायाहरू तम तयारी भयो नि?
एकदम।
ल छोराहरू, हेलो। ल फाइनली हिँड्यो। अब कहाँ कहाँ जाने, अब रैला हान्नुपर्छ।
कस्तो लाग्दैन फेरि?
के अरे छोरा?
निन्जा
हेर अब, हेर यो नारघरबाट अब हिँडेको हामी, भन नि साना, हेलो गाइज भन न। हामी नारघर निन्द्रा आयो, घुम्न जाने रे छोरो, निन्द्रा आयो, अब भयो त। ल अब हामी चाहिँ चितवनलाई चाहिँ बाई बाई। मायालाई चाहिँ व्हाइट र ब्ल्याक बबाल मिलाएर लगाएछ। कहानी छ भन्न बिर्सेन है, त्यसो पनि कहानी छ भन्न बिर्सेन। केही नि भएन कि उसलाई दादाहरू पछाडि भएको, पुरा दादाहरू मात्रै हेर्नु मन लागिरहेको होला।
बाबु पछाडि।
निन्द्रा लाग्यो भनेकै पानी किने मुख धुने हो।
यहाँ किन्छु, यहाँ त्यहाँ। नारायण बजार त कट्यो भन्नु पऱ्यो नि।
कट्यो भन्नु पऱ्यो कि चितवन भन्न आउनु पऱ्यो?
मैले चितवन कट्यो भनेको यिनीहरूले मलाई गाली गरेको गाइज। चितवन त चितवनमै जान लाग्यो होइन, तर नारघाट चाहिँ कट्यो हामी। अँ, त्यही त। सरर पारेर गाइज, ल अब हामी हिँडेको।
पाँचवटा बच्चा भने मान्छेको कस्तो अनि एउटा
हो र?
भरतपुर हस्पिटलमा होइन?
होइन, विदेशको हेरेको कि मैले, विदेशको।
पाँचवटा त नेपालमा पनि पाएको त हौडी।
त्यो त ऊ गरेको बच्चाहरू के? Test baby.
ए, टेस्ट बेबी। कस्तो दामी देखेको है?
बिहान यहाँ कस्तो हुन्छ है, जोमसुममा त्यो हावा जस्तो हुन्छ, हलाइदिन्थ्यो।
हो नि।
हामी बिहान बिहान काममा जाने बेलामा त कस्तो हुन्छ छोरी।
घाम कस्तो राम्रो देखेको है। पनि टल्के खाइ त, घाममा त टल्के कि हामी पनि टल्के खाइ।
उनीहरू साइलेन्ट भएको त होइन त।
के भयो? मेरो छोराछोरीहरू त सबै चुपचाप चुपचाप कम्पनी भएको त।
छोरा त हेर्दै म सोलोमा फोटो होला नि त, दादालाई देऊ। गाह्रो होला।
नुनु नगर अब, ऊ त्यहाँ हामी झर्ने धेरै टाइम छैन अब। अब हामी धेरै टाढा छैन गाइज, यहीँ हो, घुमानी नजिकै हो हामी। धेरै टाढा त होइन हाम्रो डेस्टिनेसन। अब हेरौँ त्यहाँबाट चाहिँ भोलि कता कता गइन्छ। अब यहाँ तर रुम त मलाई पनि मन परेन कि है, सबैको ठाउँ सुत्न पर्ने त्यो धेरै नरहेछ।
त्यहाँ गएर हेरौँ न।
अँ, कन्डिसन हेरौँ।
एउटा अप्सन भइहाल्छ नि।
ए, अप्सन राखिसक्यो हामीले, होइन त्यसो भए हामीले अप्सन राखिसक्यो होइन त। घरबाट मात्रै निस्किनुपर्छ, अप्सन त कति कति।
पैसा हुनुपर्छ।
पकेटमा पैसा हुनु पर्यो, गाडीमा पेट्रोल हुनु पर्यो।
पेट्रोल त पैसा भएपछि आइहाल्यो। अँ। पैसा हुनु पर्यो, टाइम हुनु पर्यो, निस्केपछि सकियो।
सकियो।
सबै कुराले हाम्रो इन्तजार गरेर बसेछ।
हिजोको डायलग पुरा सुनेर यस्तो हाँसो लाग्यो। पैसा छ, टाइम छ, है? अनि अर्को पनि के हो नि छ अरे, अनि तर जाने ठाउँ छैन भनेर लाग्दैन।
समय छ भनेको।
यस्तो हाँसो लाग्यो मलाई त्यो सुनेर। फेरि ग्रुपमा मेसेज गऱ्यो भने त्यो त पर्सनली गरेको छ कि अरूले देख्दै देखेन।
हेर्ने रे के? पुरा हेरेर।
अहिले मलाई शोभाले भनेको ठाउँमा लाग्यो, जाम भएको है। त्यही भएर रेगुलर आइरहेको गाडी।
सानो। ल, आऊ, ल, यता, यता आऊ, यता आऊ, नानी आऊ, ल।
अँ,
टिम दादा, टिम दादा, टिम दादा।
हेर त।
आर्मीको गाडी हेर छोरा। आर्मी, बस गरेर जानु लाग्छ आर्मीहरू।
बरु नेट चाहिँ टिप्दै टिप्दैन भन्ने ठाउँ हो त्यो ठाउँमा।
वाइफाई होला।
वाइफाई भन्नाले मोबाइलमा। अहिले शोभाले फोन गर्यो भने चाहिँ फेरि
अहिले भनिहाल्नु त अनि त्यो ठाउँमा
होइन, मैले मेसेज छोडिराखेँ, अहिले ठ्याक्क टाइम त्यहाँ गएपछि हेरौँ, त्यसपछि भनौँला नि।
न त वाइफाई
बहिनी आउँछ।
अँ, वाइफाई
के अरे, नानी नाम के अरे?
ल, उ यहाँ त हो, यहीँबाट जानु त हो।
अनि गाडी कहाँ राखिन्छ त?
अब सोधौँला नि यहाँ।
यही हो?
हो नि। यहाँ पारी हो गाडी जाने, खै यो ऐना खोल त।
छिम्केश्वर रेड भन्छ रहेछ कि गाडी।
ल गाइस।
अब यहाँबाट चाहिँ हामी गइन्छ, तर राख्ने चाहिँ कता भयो गाडी? पार्किङको व्यवस्थै भएन हौ गाइस, के गर्ने हो अब? यहाँबाट अस्ति नै दुईवटा बस लगेको ठाउँ हो यो।
बाढी आएर।
के हो यो, पानी आयो।
ल। के काहीँ।
त भाइ बोक्दा त पसिना पसिना हुन्छ। भाइ लड्ला है, कोही राम्रोसँग समात है। ए पार्किङ गर्नु पर्यो अब। ढोकेर हिँड, पुललाई ढोक्नुपर्छ। अब डढाइ डढाइ पुल तर्ने हो गाइज, पुलमा फोटो खिच्ने होइन। ल दुईवटा बुढी मालाई जिस्काइदिउँ त। शारदा दिदी, पुष्पा दिदी, ल हामी हिँडेको।
We are missing you so much.
के मेरो तर भन्नु है, चप्पल तिमीहरूको चप्पल पनि ठिक रहेछ भाइ।
कसले खाने यहाँ म त्यस्तो लगाएर आएँ, मलाई सिम्पल।
हेर्नु त उनीहरूले त आहा कति आनन्द त्यस्तो लगाएछ। अब त वान पिस लाउने पल्टेको, वान पिस लगाएपछि त अनि यस्तो हिल त हानिदिनु पऱ्यो नि। के भयो ल
बाबु
तिमीले खायो भने
वा कटर आउँछ के कटर है।
को धेरै फोन गर न।
है कस्तो दामी के।
ल ठिक छ। ओ
एकछिन हामी सबै कुरा छोडछाड गरेर आनन्द गर्ने है।
हो नि,
अब दोकान सोकान के अरे बिजनेस व्यापार घर
घरबार सबै बिर्स्यो हामीले।
बिर्स्यौँ अब।
एकछिन बच्चा बच्ची मात्र छ हामीसँग आनन्द, जे हुन पनि छँदैछ।
जे हुनु पऱ्यो त्यो छँदैछ।
अब एक दिनलाई हामी आनन्द गाई चिल आउट गाउँतिर आउँछौँ।
हामी सहरबाट गाउँतिर आएको छौँ एकदम आनन्द मनाउनलाई होइन, पिस हुनको लागि।
पिसफुल राम्रो रहेछ ठाउँ त।
बिजनेस व्यापार काम भन्दा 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 टाउको दुखेर हामी
भन्दा भन्दा टाउको दुखेर हामी अहिले
एकदम झर्ना पनि सरर आवाज
हो। मेरो छोरीलाई मन पर्यो नि, कस्तो शीतल लाग्यो है आउनु बित्तिकै है, चिसो भएको।
कोही पानी पर्दा जाडो पनि हुन्छ
आहा
प्रकृतिको आवाज हो क्या यो। ओहो
नेचुरल भाइब सानो, नेचुरल भाइब।
ए जाउडी।
मेरो छोरी रमाउँछ,
छोराछोरी खुसी भएपछि हामी त्यस्तै खुसी, हामी त्यतिकै खुसी हो कि।
खुसी भइसक्यो। छोराछोरी खुसी भइसक्यो, हामी त्यसै खुसी।
त्यही त
उसलाई फेरि यस्तो एकदम मनपर्छ नेचुरल भाइब्सहरू।
एकदमै आनन्द।
ओ त्यहीँ त हो नि, ओ त्यहाँ मान्छे कोही नरहेछ हौ आज त, हामी मात्र रहेछ। दामी पिसफुल। सुत्नलाई चाहिँ डरै लाग्दो रहेछ, खोला भएर सुत्नलाई चाहिँ डरै लाग्दो रहेछ।
हाम्रो ब्याग खोइ, ब्याग खोइ।
कति राम्रो कुर्सी बनाएको है। ल ठिक छ, दामी रहेछ। ल चिल आउट। ए
दुईवटा फ्रेन्च फ्राई, एउटा कोक, अनि दुई बुझ्यो, दुइटा चिकन चाउमिन, एउटा भेज। भेजले चाहिँ एकदम राम्रो भयो है, लसपस हुनुहुन्न कि त्यही भएर।
भेज चाहिँ शुद्ध पहिला भेज बनाइदेऊ।
अन्त दुइटा
हाम्रो भाइको नाम के हो नि?
सुगेन्द्र गुरुङ।
सुगेन्द्र गुरुङ हो। ल ठिक छ। ए ल हेर्नु गाइज, हामी अर्डर दिएर आयौँ। ल यो के गर्ने, के गर्यो?
ऊ कहाँ गयो छोराहरू त्यहाँ? बिस्तार जाऊ छोरा,
चिसो लिएर आयो हामी चाहिँ आफै नै। आफै
के गर्नु त आएको छ।
ओए छोरा बिस्तारै है, पानी परेर चिप्लो भयो होला, लेउ लाग्यो होला। के हाल्ने भाँचिन लाएर डर। बिस्तारै बिस्तारै। तर आइडिया चाहिँ दामी लगाएको होइन, दामी बनाएको है ठाउँ चाहिँ।
बाबु कस्तो छ त्यो चाहिँ? त्यो कहाँ गयो त्यो भाइ?
हामी त उता जाने हो तल अर्कोमा देखाएको थिएँ नि तपाईँलाई मैले।
यो चाहिँ रुमहरू। यहाँ त रुममा त डर, यहाँ त रुममा त डर, उ त्यो गर्छ होला, तर्साउँछ होला, तल बस्छ होला।
10 मिनट
मलाई पनि आएन, डर लाग्यो। यो चाहिँ रुमहरू हो गाइस, यदि हजुरहरू आउनुभयो भने चाहिँ यो चाहिँ रुम हो।
के खाने तिमीहरू?
टक्क पाएर अब यहाँ खाजा खाएर। ओहो कटहर कति धेरै फलेको कटहर, दामी। छुँदैन तिम्रो मायाले मेरो छोरीलाई गाडी लाग्यो। ल ओ ओपनर लिएर गएको फेरि बाबु ल्याऊ, मामले ओपनरले खोलिदिन्छ। हस्
अनि मैले माथि
अँ ऊ त्यो ओपनरले लुगा नभिजाउ है छोरा। हस् ल छोरी यो राख।
यहाँ चाहिँ छोराहरू टिटी खेल्दैछ। ल, मलाई नि एकदम मनपर्छ नि यो गेम। छोरालाई आउँछ? छ्यामासँग खेल्ने हो? छोरा, ओइ, छ्यामासँग खेल्ने हो? दाईहरूको पुच्छर यो फेरि दाईहरूको पछि पछि हिँडेर हैरान। सुन्यो, दाईहरूको पछि पछि हिँडेर हैरान पुच्छर भए। फोटो पनि खिच्ने होइन तर अब त यसो फोटो खिचेर।
बच्चाहरू आफ्नो सुरमा, हामी आफ्नो सुरमा है।
तिम्रो मोबाइल ब्यागमा होला नि साना। मजा। तिम्रो भोइस त सुनेको छैन होला नि त्यहाँसम्म। अलि माइकै हाल्नु पऱ्यो के अरे?
सोलोमन र क्रिबिनलाई त गजब भयो है तल नि यिनीहरूलाई।
त्यहाँनिर ल्याएको माइक।
तिनीहरू खेल्न पाहन बुढाहरू।
ल, के भनेको तिमीले? किन बोलाएको मलाई? च्यालेन्ज।
मम्मी आउनु त नि च्यालेन्ज। म काफी
खै नि भिडियो म बनाइदिन्छु।
ल, छोराले च्यालेन्ज भन्छ गाइस।
ल ल, दुईजना बिच ल।
हातले खानु न सुन्नु प्ले हान्नु।
हामी यसो गर्छौँ।
सब पिओभी देखाउनु बिचबाट। सोलोमन। हजुर। बिचबाट। ए छोड्नु।
कति वर्ष भयो? 23, 24 वर्ष भयो छुँदैछु ब्याट। 24 वर्ष ब्याट छुँदैछु।
ल है त ल। ओ ल।
उड्यो मैले जित्यो।
1 all, 1 all. ल 1 all. ओए 2-1।
मेरो।
ल ओ लास्ट पोइन्ट है, ल लास्ट पोइन्ट है, अनि त्यसपछि गेम फिनिस्ड।
9-3।
9-3। 9-3।
साना खान्न, खाने खाने। ओके, मेरो सानोलाई कति राम्रो देखेको पिङ खेल गफसँगै छ गाइस यहाँ। के भयो? त्यस्तो जा मान्छे एउटा पिङमा पनि बस्न नसक्ने छोरी के भन्ने अब।
अब तिम्रो खेल अब भयो अब।
कति ब्याट खेलेको हो तिमीहरू? ल
हालिरहेको थियो त्यहाँ। यी खेल सोलोमनको पिङ हेर त।
काम नलाग्ने पिङ रहेछ।
हो।
उतातिर के के छ? स्विमिङ खेल्न अर्को ठाउँ जाने कि अर्को जाने हामी फेरि।
खै के के छ? बाबु, हजुरको नाम के हो? माटो नखेल, माटो नखेल छोरा। ए भाइलाई लाग्छ।
म त भएको।
उ त्यहाँ बस्छ नि त, कुर्सीमा बस्छ त्यहाँ।
म क्रिकेटमा भुत्यो।
ल हेर्नु गाइस, ऊ लड यता आइज, त्यो नगर। हे खुट्टा धुलो धुलो भयो यहाँ, कस्तो बदमास छोरा। सिमकेश्वरी रिसोर्ट हेर्नु गाइज, हजुरहरूलाई आउनु मन लाग्यो भने आउनु होला। पहिला एउटा कन्ट्याक्ट गरेर आउँदा चाहिँ बेस्ट रहेछ ठाउँ है। उनीहरू त्यो अनुसार प्रिपेयर गर्दो रहेछ। ठाउँ चाहिँ रमाइलो रहेछ। हाम्रो बच्चाहरू त के। ल तिमीहरू, ए, भयो भयो, तिमीहरू साइड साइडमा बस्नु, दिदीलाई बिचमा र साइड साइडमा बस्छ फोटो खिच्ने। ल हाम्रो यहाँ खाजा पनि आएर खाइसक्यो।
कति मिठो है लोकल सुकुटी।
लोकल अर्ग्यानिक।
यो साँडे कति मिठो छ नि यो।
यहाँ बस खाजा नि बाबु। हुन्न, समात्नु हुन्न, समात्नु हुन्न बाबु, टोक्छ यता गरेर। यहाँ बस बाबु, बस। हामी एकदम पीडित पीडित भएको छौँ अहिले। अब यहाँ के भन्छ अरे, हामी यहाँ नाइट स्टे गर्ने भनेको थिएँ। यहाँ नाइट स्टे गर्नलाई पहिल्यै भन्नु पर्दो रहेछ, त्यही भएर चाहिँ झ्याउ भयो गाइस। त्यसपछि अनि उता है के भने समात्नु हुँदैन नि त छोरा, समात्नु।
चाहियो के?
त्यहाँबाट अब खास यहीँ बस्ने भनेर आएको, तर यहाँ बस्नलाई अलिक सहज देखेन। पहिल्यै भन्नु पर्दो रहेछ, पहिल्यै भने उनीहरू त्यो अनुसार प्रिपेयर गर्दो रहेछ बिचरा। अब खाजा बनाउनु त उनीहरूलाई बिचरा उठी उठी गर्नु पऱ्यो है। अनि त्यही भएर अब उतातिर बाह्रसिङ्गे अनि रिभर साइडतिर जाने भनेको त गाइस ओहो फुल प्याक। अनि के अर्को के डु रे, होटेल do होइन, त्यहाँ पनि भयो पुरा प्याक रहेछ गाइस। अब हामीले होटलै पाएन हो। तिमीहरू खेल न त्यहाँ। अब त्यही भएर खै अब कहाँ जाने, बन्दीपुर जाने कि भन्ने कुरा भइरहेको गाइस। तर बन्दीपुरमा गएर कुनै कामै छैन बच्चाहरूलाई खेल्नको लागि। त्यही भएर अब हेरौँ के हुन्छ, कि पोखरै चल्दिउँ भन्ने कुरा पनि भएको गाइस। त्यही भएर चाहिँ अब हेरौँ अब के के हुन्छ, हाम्रो प्लानिङ के के हुन्छ। त्यहाँ खाल्टो छ है, लड्छ फेरि। कता चल्दिने हो त? ल अब हामी अब यता त्यो
सिङ्गापुर जानु पर्ला।
सिङ्गापुर जाने।
छाडिन्छ।
के गर्नु र? हँ?
कस्तो मजाको।
मजा लाग्यो मेरो छोरीलाई, बेसरी मजा लाग्यो अरे। बाबु बाबु बिस्तारै गर।
ल हान ल। छोरा र अब पुल खेल्ने रे। ल खाछ खाऊ छिटो खाछ। ल बोक्ने भाइ हो, तन्दिर भइसक्यो।
यसरी बोक्दा
कहाँ गयो छिटो आइज न। ए यिनीहरू दुइटा हेर्नु न गाई, दिदी र भाइ के भइरहेछ यहाँ? कहाँ जाने भनेर रमाएर तिमीहरू? हे भगवान् हेर्नु न गाइज, लास्टमा केटकेटी पोखरा जाने भनेर म चाहिँ अब कहीँ पाएन।
पोखरामा पनि चिप्ले ढुङ्गातिर टेम्पोलिङ हो नि।
ओ बुयो र अब यतिखेर भयो, अब जाने। ल गाइज अब हाम्रो लास्ट अप्सन चाहिँ अब पोखरा भयो, किनकि बच्चाहरू चाहिँ अब ए पोखरा जाने पोखरा जाने भन्न थाल्यो, त्यही भएर चाहिँ अब पोखरा नै निस्क्यौँ। यिनीहरू रमाउनु थाल्यो। अब यसलाई जाने बच्चाहरूलाई चाहिँ पोखरामा खेलाउने, त्यहाँबाट सुत्ने भाइ, यही हो अब। ल यिनीहरूको है। ल छिटो आउनुहोस् न, डर लाग्यो हजुरलाई। हजुरलाई कसले पानी बोक भने सानो मान्छेलाई? हेलो कता हिँडेको बिजु, कहाँ जाने छोरा?
पोखरा।
बाबा घाँटी घोरे घोरे बोलेको रे रमाएर। बुढाहरूको भोटले जित्यो गाइस। अब ऱ्यान्डमली हामी चाहिँ अब पोखरातिर हिँड्यो। ए छोरा छोरी रमाएर हेर नि पोखरा भनेर।
ऱ्यान्डम प्लानहरू सबभन्दा बेस्ट हुन्छ।
के रे?
पानी भ्याइएको के?
छोरा छोरी के रे?
ऱ्यान्डम प्लानहरू सबभन्दा बेस्ट हुन्छ भने।
ए अब छोराछोरी खुसी भएपछि हामी खुसी हो नि त, ह्याप्पी भयो नि। ल अब छोराछोरीको पछि पछि लागेर हामी पनि अब त्यतै गयो होइन त, के गरौँ ल छोरा खान त्यो।
पानी
अब
के गर्नु?
हाम्रो गाडी चाहिँ त्यहाँ पारिराखेको थियो। बा सानो नदौडी लड्छ फेरि। है अहिले फोन गरौँ लाग्यो त्यसलाई। यता हेर के ल्याइदिनु भन्ने। साना मजा भयो छ्यामालाई बोक्न लाएर। त्यहाँ के चितौरै के किन्न लागेको थियो क्या त्यो। राम्रो छ गाइस यहाँ नि आउनलाई त, तर ग्रुपमा आउनुपर्छ। हामी थोरै आएर त काम छैन फेरि, हामी मात्र अरू नै थिएन, धेरै ग्रुपमा आयो भने चाहिँ रमाइलो हुन्छ। अनि बेलुका बार्बिक्यू गरेर चाहिँ नाचगान गरेर बस्न चाहिँ रमाइलो होला, किनभने एक्लै हामी मात्र अनि यत्तिकै सुत्नलाई त डर लाग्दो रहेछ गाइस, किनकि यहीँ छेउमा रहेछु, यहीँ त रहेछ कटेज, यहीँ ठ्याक्क बाहिर निस्किने बित्तिकै खोला देखिने हो, मलाई त डर पो लाग्यो। त्यही माथि फेरि हामीले नभनिकन आएको नि त, भनेर आएको भने चाहिँ उनीहरू त्यो अनुसार तयारी गर्दो रहेछ। त्यही भएर चाहिँ गाइस हजुरहरू आउनु पऱ्यो भने चाहिँ पहिल्यै कल गरेर आउनु होला। मेरो हिल गयो क्या, अब हिँडेको अब।
भुत्ते लडाइदिएछ मलाई पछाडि।
Let's go, let's go.
उही त्यहाँ मामा त्यहाँ
ए छोरी त हेर न त्यहाँ रमाएर आमा मान्छे बिचमा बसेर बहुत राम्रो गरेछ।
मरै यहाँ चस्मा आउँछु म।
ढाड कटट्ट दुख्यो आफूले।
छोराछोरीले साइड साइडमा क्याप्चर गरिदिएर झ्याल झ्याल चाहियो भनेर, अनि यहीँ बिचमा टक्क, तर मिले गफ गर्न झन् तिनजना यसरी।
गाडी त मजा आउँछ नि। मिले झ्याल चाहियो त अब।
मेरो महाराजले चाहिँ निलो लाग्छ अब।
झ्याल चाहियो भने त।
यहाँबाट ढुङ्गा झरिरहेको के गाइस, यो मुगलिनको यो बाटो कहिले हेर त डर लाग्ने हो। यहाँ अलि अलि छेउछेउमा जाऊँ है मा,
अझै पोहोर दसैँ कति दिन बाटो बन्द भएको थियो नि, यही बिहान 4 बजे आएको जस्तो भयो दिदी।
कस्तो डेन्जर हेर त। ओ my God,
बिहान 4 बजे आएको जस्तो भयो।
कुहिरो आएको जस्तो।
धुलो। होइन गाइस, फाइनली मेरो गाउँ आइपुग्यो, मेरो माइती गाउँ। सिधा सिधा त्यसो भने उठाएन यो छोरा के जुरुक्क उठायो।
यहाँ चोकबाट राइट हान्ने है।
अँ माथितिर माथितिर माथितिर, यहीँबाट टर्निङ गरेर माथि जाने।
राइट कि लेफ्ट? कहाँबाट भन्नु? ए हो,
अँ
यहाँबाट गोर्खा जाने हो, यताबाट गोर्खा जाने।
गोर्खा जाने साइडतिर जाउँ।
इन्डियन गाडी मात्रै छ क्या युपीवाला।
अब
उताबाट उता निस्किन्छ?
गाइस अँ निस्किन्छ,
निस्किन्छ, उतै हाइवे निस्किन्छ कि।
यता कता हो?
हिँड न सिधै हिँड।
यहाँनिर मतलब कुन ठाउँ पुग्छ?
गोर्खा, यहाँबाट सिधै गोर्खा जाने हो नि।
सिधै गोर्खा हो नि त, तिमी गोर्खा होइन?
मलाई त मामा घर जान मन लाग्यो मम्मी।
तल मामा छोडिदिनुपर्छ क्या गाइस। हामी यहाँ एकजना साथीलाई यहीँबाट घरबाट उठाएर लिएर जानु ला अब पोखरा जाने भनेर चाहिँ, होइन त सोलामी? हाम्रो पहिला प्लानिङ भएको भए उसलाई यस्तरी उठाएर लिएर जान्थेन, प्लानिङ एक्कासी भएको भएर चाहिँ हामीले उसलाई उठाएर लिएर जानु लाग्यो गाइस। जति साथी धेरै भयो त्यति रमाइलो हुन्छ नि त है सानो। अँ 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 होइन फेरि मेरो छोरा राम्रो राम्रो के विधि चङ्खे छोरा हो क्या। ल ल ल गाइस, यसलाई अब स्कुटर भनेर बोकेर लिएर जाने।
झर म लाउँछु कि लगाएर लाउँछु म। ए ल ल अहिले ल ल बल्ल ल छोरी मलाई त्यो लिएर जग्गा ल्याउँछु छोरी।
ल ल,
भोलि बेलुका पनि नलाने सानो
अरू त्यस्तै हो, रेनकोट चाहिँ पानी पर्ला जस्तो लाग्यो मलाई।
छोरीलाई बेलुका लग्यो छोरीले मैले जान्छु कि।
कतिखेर ऊ घुमे पनि फोन गरिरहेको थियो नि तँलाई।
मायालुलाई नलिकन जान मन लागेन कि।
कति इम्पोर्टेन्ट
सानो केटकेटी पार्टी, बच्चा पार्टी।
Not me है।
Not me.
Oh my God, not me दुईजना।
म बाहेक सबै हो।
म पनि होइन।
म 12 भइसकेको, तिमी तिमी बल्ल 8, तिमी बल्ल 8, मेरो 12 भइसक्यो।
हाइट हेरेर बोल्नु न। हाइट हेरेर बोल्नु न। हाइट हेरेर बोल्नु न।
बल्ल बिहारी मेरो तिनवटा भइसक्यो, त्यो फर्स्ट सर्टिफिकेट।
हो, तिमीहरूको दिदी हो है यो चाहिँ।
बच्चाहरूको डिस्कसन के गर्नु र गाइज?
कस्तो बच्चाहरूको डिस्कसन?
ल त कस्तो राम्रो देखेको अम्मा कसम। त्यो उता बरातीबाट झन् कस्तो दामी देख्छ है।
अहिले बच्चा छ अरे।
सोटो।
हाम्रो महारानीलाई थकित भएको छैन
हाइट हेरेर बच्चै भन्छ है तपाईँलाई।
अँ प्लिज ल, हाइट हेरेर
ड्राइभिङ गरेर?
मलाई
Yes,
दिमागले चल्छ।
no way, okay, no problem. Guys, हामी 8:30 बजे ठ्याक्कै 8:37 भयो है। माया हाई गर्दै गाडी चलाइएछ भने यहाँ बच्चा त सबै सुतेको, भुस पऱ्यो,
सोएस अनि
सब सुतेको बच्चाहरू चाहिँ
हामी चाहिँ तिनजना केटाहरू सुतेन दुईजना केटा
हो। दुईजना केटीहरूमा सुतेको।
त्यही।
ल हाम्रो पुत्र पनि सुतेको यहाँ। अनि दुईजना त स्कुटरमा आउँदाखेरि के अरे बिचरा बिचबाट झ्याप झुप गरेर किडन्याप हानेर आइदियो त अनि। गाइस, फाइनली हामी कतिमा 8:50मा चाहिँ पोखरा इन्ट्री चाहिँ गऱ्यौँ पुलमा।
अनि
अब होटलसम्म पुग्दा कति बज्छ थाहा भएन, तर अहिले हामी चाहिँ होटेल के अरे पोखरा चाहिँ पुग्यौँ है गाइस।
नभन्दै।
भाइ नभन्दा बिहारीहरू है सबै। हामी जति पनि यहाँ आयो नि हाम्रोसँग गाडी, हामीले एउटा नेपाली गाडी देखेन कि, सब इन्डियाकै गाडी नम्बर प्लेट।
हेर्न ऊ त्यो पनि ऊ बिहारको उयो गाडी
यो पनि, यो पनि, यो पनि, यो ए नभन्छ
कसरी चिन्छ हो?
बिहार लेखा त।
त्यहाँ बिहार। हामी फाइनली लेक साइड त आइपुग्यो है। अब होटेल अब पहिल्यै प्रिपेयर गरेर आएको भए पो होटेल बुक गर्नु त। अनि त्यही भएर हामी यसो होटेल बुझ्न जानु लाग्यो। अब रुम पाउँछ पाउनु, एक ठाउँमा फोन गरेको थियो, फोन गर्दाखेरि पाइएन। अब एकचोटि आफैले भिजिट गर्ने अब गाइज। ल हेर्नु न गाइज, एउटा होटेल पाएर मरेछ आज त। के हो यस्तो, अब न्यु इयर भन्दा नि खत्तम भयो त, होटेलै छैन भन्छ। छैन अरे। ए मेरो मायाहरू चाहिँ फाइनली आइपुग्यो सर पारेर। हामी होटेल नपाएर हैरान भयो गाडीमै। अब गाडीमै सुत्नु पर्ला जस्तो छ, बिजोग भयो। त्यो होटलवालाले फोन गर्दै क्या हल चोकमा, अनि फोन गर्दै उनीहरूकै रहेछ त्यहाँ पनि हल होइन, त्यहीँ प्याक भएछ कि। ल हेर्नु त गाइस, यस्तो गाडी त कति कति यो इन्डियाको गाडी, यस्तो गाडी त ए बसहरू, यस्तो गाडी त कति कति के गाइस। त्यही भएर नेपालीले ठाउँै पाएन है, तर इन्डियनहरू आएर नेपालीले ठाउँै पाएन। यस्तो बसहरू सब प्याक छ, होटल प्याक गाइस, बर्बाद भयो। हेर न यस्तो गाडी त कति कति के, यस्तो गाडी, सानो गाडी, ठुलो बस, यो ट्याक्सीहरू सबै युपी बिहार सब। मेरो छोराले भोक लाग्यो होला, यिनीहरूलाई पहिला खिलाइदिनु परेको त चिकन खाने थियो। मेरो छोराले भोक लागेको छ यताहरू त
चिकन माम खाने।
11 बजिसक्यो।
चिकन चङ्क माम खाने।
कसरी खुवाइदिनु खोइ
ए छोरी थकाली खाने भने नि होइन, ल थकाली खान जाऊँ ल।
ल
ओके डन। तातो तातो नि चाहिँ
के भोलि गयो हुन्थ्यो नि त क्लिमिनले भनेको ठाउँमा
आयो, त्यो जाउँला नि फेरि अन्त ठाउँमा नि भोलि के भएर।
कहाँ हो, के हो?
नाइट। दाल भात पाउ।
दाल भात पाउ।
गाइस हामी त हरि बिजोग भयो।
पाउनु न।
अब यहाँ सुकुटी घरमा जानु पर्यो गाइस खाना खानालाई। सुकुटी घर। What happen? नमस्ते छोरा, खै कहाँ गयो त्यो? के हुन् आऊ। 11 बजिसक्यो तर हामीले रुम पाइएन। पुरा पोखरा उरिनटारबाट पोखरासम्म हामीले रुमै पाइएन। अनि के कस्तो रहेछ त अहिलेको अवस्था?
धोतीहरूले गर्दा हो।
कसले गर्दा रहेछ होइन? धोतीहरूले गर्दा हुँदो रहेछ मेरो छोरी। अहिले हामी चाहिँ अब खाना खान बसेछौँ, खाना आउँदैछ हाम्रो। त्यसपछि चाहिँ खाना खाएर फेरि रुम खोज्न जाने गाइस। ल हेर गाइस के के भयो भयो, हाम्रो छोराछोरी खाना खाँदैछन्। यहाँ हिरो खाँदैछ, यो अर्कोको आउँदैछ। ल हालिदिनु न। ल हाम्रो घिउ आयो, घिउ। हालिदिनु।
ओके ल, चस। पैसा कमाउन बिजी अघि सुन्ने भयो।
मलाई।
छामालाई छोरीलाई नि छ अहिले। आऊ छोरी। मामु हेर न कस्तो छोरालाई। एउटाले फोटो खिच्न थाल्यो। हामी फाइनली रुद्राक्ष रेस्टुरेन्टमा आइपुग्यौँ। बेकारमा त्यत्रो डुलेर कहाँ कहाँ हो कहाँ कहाँ। ल होइन गाइज, हामी त सुतिसकेको है। अब अघि रुममा आएर रुमको भ्लग बनाउन बिर्सेछ गाइज, किन भन्दाखेरि सबैजना गफ थकै लागेको थियो अनि गफसप गऱ्यो, अनि थकाइ लागेको भएर चाहिँ सबैजना सुतिसक्यो गाइज। एकदम लेट नाइट पनि भइसक्यो नि त, त्यही भएर। अनि म चाहिँ भ्लग इन्डिङ गर्नु पऱ्यो भने ठ्याक्क सम्झेर फेरि उठेर इन्डिङ भ्लग बनाउँदैछु गाइज। यति भन्दै गाइज मेरो यो भ्लगबाट भोलि मर्निङको भ्लगसम्मको लागि bye bye guys, good night.